गर्दछौँ भन्ने प्रमाण। यसपछिको हाम्रो पारिवारिक सेवकाईको लागि प्रार्थना सहित पहिलो थिस्सलोनिकीको किताबबाट हामी सुरु गर्नेछौँ। आज एक अध्याय 10वटा पदहरू छन्। म पहिलो पद पढ्छु, दयारिकन तपाईँले आफ्नो दोस्रो भाग दोस्रो पद स्पष्टसँग एकदमै पढ्नुहोस्। थिस्सलोनिकाहरूलाई पावल प्रेरितको पहिलो पत्र। पावल, सिल्वानस र तिमोथीका तर्फबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको थिस्सलोनिकाहरूको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टद्वारा तिमीहरूलाई अनुग्रह र शान्ति। दुई पद। हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौं। 4 पद। किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन, तर सामर्थ्यमा, पवित्र आत्मामा र खुबै निश्चयतासित तिमीहरूकहाँ आएको थियो। तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भई उभि भइरहेका थियौं, सो तिमीहरूलाई थाहा छ। ठुलो कष्टमा पवित्र आत्माको आनन्दको वचन यहाँसम्म कि तिमीहरू मेसिडोनियामा र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ। किनकि हामी तिमीहरूकहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वर सेवा गर्नका निम्ति स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मृत्युहरूबाट परमेश्वरतिर फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्। र प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्नेछौँ। हाम्रो कृपामय परमेश्वर, धन्यवाद मान्छौँ तपाईँले यो सबैको लागि पहिलो थिस्सलोनिका पत्रबाट हामीलाई तपाईँको वचन ध्यान गर्ने समय दिनुभएको छ। अब यो त तपाईँको वचन हो, यो मान्छेले लेखेको वचन होइन भन्छ। अहिले थिस्सलोनिका भन्दैन, यसलाई सालोनिका भन्छ। अनि यो ठाउँमा प्रभुको दासहरूले मेहनत परिश्रम गरेका थिए। अनि त्यो परिश्रमको द्वारा एउटा जिउँदो मण्डली एउटा खडा भएको थियो। अनि त्यही मण्डलीकाहरूलाई प्रभुको दास पावलले यो चिठी लेख्नु भएको। अनि यसरी चिठी लेखेको द्वारा धेरै कुराहरू त्यहाँनिर सम्झाएको कुरा हामी पाउँछौँ। अनि यस्तो चिठी हामीलाई पढ्दै गर्नु भनेर भनेको छ। अनि हामीले पढ्नुपर्छ, यसकारण हामी पढिरहेका छौँ। आउनुहोस् त, यहाँनिर प्रभुको दासले यसरी यहाँनिर बताउँछ, यो चिठी पढ्ने गर्नु भनेर भनेको छ। आउनुहोस्, पहिला थिस्सलोनिकीको किताब 5 अध्यायको 27 पदलाई पढ्नुहोस् त एकजनाले। अच्छा, समय बचाउनको लागि म आफै पढ्छु। म तिमीलाई प्रभुको नाममा आज्ञा गर्दछु, यो पत्र सबै पवित्र भाइहरूलाई पढेर सुनाइयोस्। पवित्र भाइहरू बहिनीहरू सबलाई। यसकारण एउटा उद्देश्य राखेर लेखेको पत्र हो। अनि यो पत्र चाहिँ अब पढ्नुपर्छ कि यसकारण हामीले पढ्ने मौका पाएका छौँ। यसै जसरी पढ्छौँ, यो पढ्दाखेरि धेरै कुराहरू हामी सिक्न सक्छौँ। यसकारण आजको दिनसम्म पढ्नु भएको छैन भने तपाईँले कोसिस गर्नुहोस्, पहिलो थिस्सलोनिकी, दोस्रो थिस्सलोनिकी एकै तालमा पढ्ने कोसिस गर्नुहोस्। अनि पढ्दाखेरि के कुरा रहेछ बुझ्नुहुन्छ। जस्तै कसैले हामीलाई चिठी लेख्यो भने के गर्छौँ? एक पन्ना मात्रै पढ्छौँ, पढ्दैनौँ। कति पन्ना लेखेको छ? 4 पन्ना, 8 पन्ना, 10 पन्ना, कति हामी पढ्छौँ। त्यसरी नै यसलाई पनि समय निकालेर एकदम पढ्नु आवश्यक छ। अनि तब हामी खास के कुरा रहेछ सो कुरा हामी यहाँनिर थाहा पाउँछौँ। अब छोटकरीमा यिनीहरू पहिलादेखि प्रभु यीशु मसीहलाई चिन्ने मान्छेहरू थिएनन्। तपाईँ र म जस्तै मूर्ति पूजकहरू थिए, प्रतिमूर्तिहरूलाई मान्ने थिए। तर अद्भुत परमेश्वरको अनुग्रह उनीहरूप्रति भयो। यस्ता मूर्ति पूजकहरूलाई बडा अद्भुत रीतिले प्रभुको दासहरू पावल, सिल्वानस, तिमोथी त्यहाँ गएर सेवा गरेपछि उनीहरूले प्रभुलाई पाउने कारण भयो। जस्तो यहाँनिर हामी यो देख्दछौँ, एक अध्यायको हामीले 9 पदलाई पढ्दाखेरि थाहा हुन्छ, उनीहरू पहिलादेखि क्रिस्चियन थिएनन्, पहिलादेखि प्रभुलाई चिन्ने मान्छेहरू थिएनन्, तर उनीहरू तपाईँ र म जस्तै यस्तै मूर्ति पूजकहरू थिए। एक अध्यायको 9 पदलाई हामी पढौँ त सबैजना मिलेर। किनकि हामी तिमीहरूकहाँ कस्तो प्रकारले प्रवेश गर्यौं, जीवित र सत्य परमेश्वर सेवा गर्नको निम्ति, स्वर्गबाट आउनु उहाँको पुत्रको बाटो हेर्नको निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतिर फर्क्यौ, सो कुरा तिमीले आफै हाम्रो विषयमा बताउँछ। मूर्तिहरू, प्रतिमूर्ति, जस्तो हामी पनि मान्थ्यौँ होइन, उनीहरू पनि त्यस्तै मान्थे। यसकारण यहाँनिर हामी देख्छौँ यो मूर्ति चाहिँ एउटा देखी मूर्ति हुन्छ, अर्को चाहिँ अनदेखा मूर्ति हुन्छ। अनि यिनीहरूले देखीका मूर्तिहरूलाई पनि छोडे अनि अनदेखा मूर्तिहरूलाई पनि छोडे उनीहरूले। कि देखी मूर्ति त छ नि, थाहा छ नि, कि एकदमै थपना, हात छ, खुट्टा छ, आँखा छ, कान छ, तर त्यो आँखाले देख्ने होइन, खुट्टाले हिँड्ने होइन, हातले समात्ने होइन, तर उनी अब मान्छेले त्यसलाई पुज्ने गर्छ। यिनीहरू पनि यस्तै थिए। यसकारण यहाँनिर भन्छ भजन सङ्ग्रहमा आउनुहोस् त दाइरिकन, यहाँनिर हामी देख्दछौँ यो मूर्तिको विषयमा के बताउँछ। यसकारण यहाँ कतिजना होलान् जोहरू आजको दिनसम्म यस्तैको पछाडि लागिराख्नु भएको होला, र अब यो ज्ञान छैन भने हामीले कुरालाई जान्नु एकदम आवश्यक छ। यहाँनिर हामीले जान्नु आवश्यक छ। यहाँनिर परमेश्वरको वचनमा यो कुरालाई हामी पाउँदछौँ। यहाँनिर आउनुहोस् त दयारिकन, यहाँ भन्दैछ मूर्ति चाहिँ के हो भनेर यहाँनिर भन्दैछ। भजन सङ्ग्रह 115 अध्याय हामी थोरै पढ्छौँ। कतिजना यहाँ नयाँ हुनुहुन्छ, कतिजना, यसकारण यो कुरालाई हामीलाई जान्नु आवश्यक छ। 115 अध्यायलाई हामीले पढ्दैछौँ। यहाँनिर 115 अध्यायको 3 र 4 पद अनि 5-6 पदलाई हामी पढ्नेछौँ। सबजना मिलेर पढौँ। तर हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँलाई जो इच्छा लाग्यो त्यही गर्नुभएको छ। ती मूर्ति त चाँदी र सुन अर्थात् मानिसका हातका काम हुन्। तिनीहरूका मुख छन्, तिनीहरू बोल्दैनन्, आँखा छन्, तिनीहरूले देख्दैनन्, तिनीहरूका कान छन्, तिनीहरूले सुन्दैनन्, तिनीहरूका नाक छन्, तिनीहरूले सुन्दैनन्, तिनीहरूका हात छन्, तिनीहरूले समात्दैनन्, तिनीहरूका पाउ छन्, ती हिँड्दैनन्, न त तिनीहरू आफ्ना गालाबाट बोल्दछन्। अब 8 पद सबजना मिलेर पढाउँ। जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीमाथि भरोसा राख्ने पनि सबै तिनीहरू जस्तै हुन्। अब यस्तो कुरा, जसको आँखा छ देख्नै सक्दैन, कान छ सुन्नै सक्दैन, मुख छ बोल्नै सक्दैन, खुट्टा छ हिँड्नै सक्दैन, त्यसलाई त बोकेर पो हिँड्नुपर्छ। अघि थुप्रै कुराहरू यस विषयमा बताएको छ। अब अहिले हामी त्यति कुरा मात्रै हेर्दछौँ। अब यो चाहिँ मान्छेको एउटा हस्तकला मात्रै, हातले बनाएको मात्रै हो। यस्तैलाई मान्छेले पुज्ने गर्थे त्यहाँ पनि। अब अर्को मूर्ति चाहिँ बाइबलले भन्छ त्यो चाहिँ अनदेखा, यो चाहिँ देख्ने, हगि त्यो चाहिँ अनदेखा, त्यो चाहिँ हरेक मान्छेको हृदयमा हुन्छ भन्छ। आउनुहोस् त, यजेकलको किताबमा यो कुरा बताएको छ। यसकारण यस्ता मूर्तिहरूलाई उनीहरूले छोडे, यो चाहिँ ठुलो कुरा हो। यजेकलको किताब 14 अध्यायमा यो कुरा परमेश्वरको वचनमा आएको कुरा हामी पाउँदछ। यजेकलको किताब 14 अध्याय, यजेकल किताब 14 अध्यायमा एकजनाले दया गरिकन मलाई सहायता गरिदिनुहोस् ल पढ्नको लागि। 14 अध्यायको तपाईँले 2 र 3 पदलाई पढिदिनुहोस् दया गरिकन।
अनि परमप्रभुको यसो भन्ने वचन मकहाँ आयो, हे मानिसको छोरा, ती मानिसहरूले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन् र आफ्नो अधर्मको ठेस लाग्ने कुरा
जो त्यहाँदेखि जो आफ्नो हृदयमा मूर्तिहरू बसालेका छन्, अधर्मको ठेस लाग्ने कुरा
आफ्नो सम्मुखमा राखेका छन्।
आफ्नो सन्मुखमा राखेका छन्।
तब के तिनीहरूले कुनै रीतिले मबाट सोधखोज गर्न पाउलान् र?
यस प्रकारले अब 5 पदमा एकैचोटि पढिदिनुहोस् दया गरिकन। 5 पदमा इजरायलको घरानालाई
इस्राएलको घरानालाई म तिनीहरूकै हृदयमा पक्रु भनेर, किनकि तिनीहरू सबै आफ्ना मूर्तिहरूद्वारा पराई भएर मबाट हटेका छन्।
पक्रु भनेर आफ्नो मूर्तिहरूद्वारा पराई भएर म याद गर्नु प्रियो, पराईबाट मदेखि उनीहरू के भएका छन्? हटेका छन्। यो चाहिँ के रहेछ? कस्तो खालको मूर्ति रहेछ? यो हृदयमा हुने खालको मूर्ति। यो चाहिँ अदृश्य, यो चाहिँ यसलाई चाहिँ पापको अधर्मको मूर्ति भन्छ। यसकारण ती मानिसहरूले हस्तकलालाई मात्रै पुजिरहेका थिएनन्, तर आफ्नो आफ्नो हृदयमा राखिएका मूर्तिहरूको उनी पुजारीहरू थिए उनीहरूले। तर जब प्रभुको दास त्यहाँ पुगे अनि उनीहरूलाई यो कुरा बताइयो, उनीहरूले यो कुरालाई सुने अनि उनीहरूले यो मूर्तिलाई छोड्नको लागि तयारी भए। आज यहाँ पनि कतिजना आउनुभएको छ अदृश्य मूर्तिलाई बोकेर। यो मूर्तिहरूलाई त्याग्नुपर्छ, यो मूर्तिबाट पश्चाताप गर्नुपर्छ, नत्र भने आज हामीले यो जो कुरा गर्दैछौँ केही पनि बुझ्दैन, केही पनि बुझ्दैन उसले। यसकारण यहाँ भन्दैछ यो मूर्ति चाहिँ कस्तो खालको मूर्ति? यो चाहिँ हृदयमा हुने मूर्ति। मर्कुसको किताबमा यो कुरा बताएको छ। मर्कुसको किताबमा हामी पढ्छौँ। यी कुराहरूले चाहिँ हाम्रो हृदयलाई भरेको हुन्छ। यदि हाम्रो हृदयमा यस्तो कुरा छ भने चाहिँ अब यो थिसलोनिकाका विश्वासीहरूलाई जो पत्र प्रभुको दासले लेख्नुहुँदैछ र मात्रै उनीहरूले बुझ्न सक्छन्, तर यदि यो मूर्ति चाहिँ हटाएको छैन भने बुझ्न सक्दैन कुरा चाहिँ। मर्कुसको किताब 7 अध्यायमा हामी यो कुरालाई यहाँनिर पाउँदो रहेछौँ। मर्कुस किताब 7 अध्याय 20, 21, 22, 23 पदलाई हामी पढ्नेछौँ। सबजना मिलेर पढौँ यो कुरा। ल, उहाँले अर्थात् प्रभु येशू मसीहले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्दछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनकि भित्रबाट नै मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्। यी सबै खराब भित्रबाट निस्कन्छ, मानिसलाई अशुद्ध पार्दछ। यो चाहिँ अधर्मको मूर्ति, यो चाहिँ आफ्नो हृदय। अनि यो हृदयमा यस्ता पापका मूर्तिहरू छन् भने हामी परमेश्वरदेखि अलग हुन्छ। यसकारण भन्छ तिमीहरूको पापको कारणले गर्दा, तिमीहरूको अधर्मको कारणले गर्दा तिमीहरू परमेश्वरदेखि के भएका छौ? टाढा भएका छौ भन्दैछ। आउनुहोस् त, यिनीहरू यस प्रकारले यो थिसलोनिकाका मानिसहरू परमेश्वरदेखि टाढा थिए, उनीहरू परमेश्वरदेखि रहित थिए। तर परमेश्वरको दया भयो, तीनजना प्रभुको दासहरू त्यो फरेन कन्ट्रीमा पैसा कमाउनु गएको थिएन, नाम कमाउनु गएको थिएन उनीहरू त्यो ठाउँमा। त्यो यरूशलेमदेखि कोरिन्थी 1400 माइल, 1400 किलोमिटर टाढो थियो भने न झन्डै यो पनि थिसलोनिका पनि त्यति टाढो, बहुत टाढो देशमा उनीहरूले यो सत्य सुसमाचार लिएर पुगेका थिए। यो सत्य सुसमाचार बुझ्नुहुँदैछ? यसकारण प्रियो, आज तपाईँलाई याद होस्, थाहा होस्, आज तपाईँको जीवनमा पनि यस्तो पाप छ भने तपाईँ परमेश्वरदेखि टाढो हुनुहुन्छ। आउनुहोस् त, यशायाको किताबमा हामी यो प्रभुको वचनलाई पाउँदछौँ। यशायाको किताबमा, यशायाको किताब 49 अध्याय हामी पाउँदो रहेछौँ। यहाँनिर भन्दैछ तिमीहरूको पापले तिमीहरूलाई परमेश्वरदेखि टाढो गराएको छ भनेर भन्दैछ। 59 अध्यायको 2 पदलाई पढिदिनुहोस् त हेरिकन।
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट
तिमीहरूका अधर्मले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट
अलग पारेका छन्।
अलग पारेका छन्। यिनीहरू बिचरा अघि यस प्रकारले त्यो देखी मूर्तिहरू मान्दै अनदेखा मूर्तिहरूलाई को पछि लागेको कारणले गर्दा यिनीहरू परमेश्वरको टाढा थिए। तर प्रभुको दया भयो, प्रभुको दासहरू त्यस ठाउँमा पुगे अनि त्यहाँ 21 दिनको सेवा भएको थियो। अनि 21 दिनको सेवामा बडा अद्भुत रीतिले प्रभुको दासहरूले यो कुराहरू प्रचार गरे। के के प्रचार गरेका रहेछन् आउनुहोस् त दाइरिकन यहाँनिर हामी प्रेरित कर्ममा यो कुरालाई पाउँदछौँ। यहाँनिर के कुरा प्रचार गरेछ उनीहरूले अनि त्यो कुराले चाहिँ कस्तो असर परेको रहेछ यहाँनिर हामी यो कुरालाई देख्दछौँ। आउनुहोस् त हेरिकन प्रेरित कर्म 16 अध्यायमा, प्रेरित कर्म 17 अध्यायमा आउनुहोस् त हेरिकन, प्रेरित कर्म 17 अध्याय। अब यहाँ कसरी काम सुरु भएछ त्यो कुराको यहाँ अलिकति बयान छ अनि हामी अरू कुरामा अघि बढ्नेछौँ। 17 अध्याय, प्रेरित कर्म 17 अध्याय हामी पाउने रहेछौँ। 1, 2, 3 पदलाई मिलेर पढ्नेछौँ, सबजना मिलेर पढौँ। अपोलोस अपोलोनियाबाट थेसलोनिका आइपुगे, जहाँ यहूदीको एउटा सभाघर थियो। अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनी कहाँ गए पवित्र शास्त्रबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। 3 पद सबले पाउनुभयो, पढौँ। ख्रीष्टले दुःख भोग्नै पर्दथ्यो, मरेकाबाट बौरेर उठ्नु पर्ने थियो। यिनै यीशु जसको प्रचार तिमीहरूलाई गरिरहेका छौँ ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताए, प्रमाण दिए। 4 पद, अनि तिनीमध्ये कतिले भक्त ग्रीकहरूले, एउटा ठुलो भिडले, प्रमुख स्त्रीहरूमा धेरैले विश्वास गरे अनि पावल र सिलासतिर मिले। 3 हप्ताको जो सेवा भयो, अनि सेवाको एकदम थिम वचन चाहिँ के रहेछ उनीहरूको? ख्रीष्टले दुःख भोग्नै पर्थ्यो, मरेकाबाट बौरेर उठ्नै पर्थ्यो। यिनै नै यीशु जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दा अर्थ खोली खोली बताएर प्रमाणहरू दिए। एकदम स्पष्ट प्रकारले ख्रीष्ट को हुनुहुन्छ, है, प्रभु यीशु मसीह को हुनुहुन्छ, कसरी उनी पापीको लागि मर्नुभयो क्रुसमा, कति ठुलो बलिदान चढाउनु भयो, कसरी मर्नुभयो, गाडिनु भयो, त्यसको के दिइकन, प्रमाण दिइकन। प्रमाण चाहिँ के थियो? यिनीहरू नै प्रमाण थिए। पावल जसको नाम सावल थियो, उसले एकदम प्रमाण दिँदैको छ, म यस्तो दुष्ट मान्छे, म यस्तो विरोधी मान्छे, यो नामको खातिर मैले के कुछ गर्नुपर्छ भन्ने, मैले स्टिफनसलाई त्यहाँनिर ढुङ्गाले हिर्काउनु लाउने मान्छे म, उसको मृत्यु हुँदा म त्यसमा सहमत जनाउने मान्छे, तर म जस्तो दुष्ट मान्छेलाई प्रभुले मलाई बचायो। र आज उनको खातिर म सब कुछ गर्नको लागि तयारी छु। म यो ठाउँमा आएको त्यसै आएको होइन, यो ठाउँमा यो प्रभु चाहिँ साँचो प्रभु रहेछ, प्रमाण दिइदिकन। सिल्वानसले पनि, तिमोथीले पनि जवानहरू थिए हगि, तर यी जवानहरू तीनजना मिलेर त्यहाँनिर यो सुसमाचार सुनाए। यो सुसमाचार सुनाउँदाखेरि त उनीहरूले बुझे, अहो यो त हामी त मूर्ति पो मान्दै रहेछौँ, ओहो हाम्रो हृदयभरि यस्तो पापका मूर्तिहरू पो रहेछन्, अनि कहाँ हामीले परमेश्वरलाई भक्ति गर्न सक्ने रहेछौँ त, जिउँदो परमेश्वरको सेवा कहाँ गर्न सक्ने रहेछौँ र? यो सब कुरा छोडिसकेपछि पो जिउँदो परमेश्वरको सेवा गर्न सक्ने रहेछौँ। अनि उसको फेरि पुत्र जो ऊ आफै परमेश्वर फर्केर आउने, उसको आगमनको बाटो हेर्न सक्ने रहेछौँ भनेर उनीहरूले एकदम विश्वास गरे अनि प्रभुको दासहरूको पछि लाग्न थाले एकदमै। तर अब त्यो सजिलो थिएन, उनीहरूलाई सजिलो थिएन, त्यो मूर्ति फ्याँक्नु सजिलो थिएन। अहिले पनि प्रभुलाई पाएपछि तपाईँले त्यस्ता प्रतिमूर्तिहरू फ्याँक्नुलाई गाह्रो पर्छ। अहिले पनि प्रभुलाई पाएपछि हृदयको त्यो पापहरूलाई फ्याँक्नु गाह्रो पर्छ, दाम तिर्नु पर्यो। तर दाम तिर्नको लागि तयारी भयो उनीहरू। अनि उनीहरूले यहाँनिर बाइबलले भन्छ, उनीहरूले त्यो के अरे हामीले थिस्सलोनिकीमा अहिले पढाउँला, ठुलो कष्टको साथमा, कष्टको साथमा, तर भित्र पवित्र आत्माले दिएको आनन्दमा नि रमाहट गर्दै यो सत्य कुरालाई उनीहरूले एकदम दाम तिरेर अपनाए। उनीहरूलाई दाम तिर्नु परेको थियो। यसकारण जो कोही ख्रीष्ट येशूमा आउँछ उनीहरूले दाम तिर्नै पर्छ। त्यो सजिलोसँग उनीहरू सजिलैसित जान्छन् एकदमै। त्यो पैसा रुपियाँको लोभ, लुगा फाटा पो पाइन्छ कि, बिहा पो गरिदिन्छ कि, घर पो बनाइदिन्छ कि, केही पो हुन्छ कि, मद्दत पो मिल्छ कि भनेर आउनेहरूले चाहिँ धोका खान्छ है प्रियो। तर जसले चाहिँ पक्का त्यो मूर्तिलाई त्याग्नु तयारी हुन्छ अनि एकदम दुःख उठाउनको लागि तयारी हुन्छ, तिनीहरू चाहिँ बलिया विश्वासीहरू हुन्छन्। उनीहरू बलियो बलियो व्यक्तिहरू हुन्छन्। यहाँनिर परमेश्वरको वचनले यो कुरालाई बताउँछ। आउनुहोस् त दयादिकन, यहाँ के भएछ त? अब यहाँनिर जसै ग्रहण गर्यो उनीहरूलाई के भएछ त? आउनुहोस् त, यहाँ सजिलो थिएन। 17 अध्यायको हामीले पढ्ने रहेछौँ 5 पदलाई, प्रेरित कर्म 17 अध्यायको 5 पद, सबजना मिलेर पढौँ। तर विश्वास नगर्ने यहूदीहरूले डाहाले भरिएर कति लफङ्गा र दुष्ट मानिसलाई आफ्नो साथमा लिएर एउटा भिड जमाए, सहरभरि खैलाबला मचाए, यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसका ल्याउन खोजे। लौ, कुरा बुझेन अरूले त। हुन त यी प्रचार गर्नेहरू पनि यहुदीहरू नै थिए। तिमोथी चाहिँ ग्रिक थियो, उसका आमा चाहिँ यहुदी नै थियो। यिनीहरू तीनजना मिलेर प्रभुको सेवा गरिरहेका थिए। त्यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि यहाँ भन्दैछ यहुदीहरूले चाहिँ डाहाले भएर लफाङ्गा र दुष्ट मानिसहरूलाई साथमा लियो।
त्यो समयमा लफङ्गा र दुष्ट मान्छेहरू थिए भने अहिले पनि वर्तमान समयमा पनि यस्ता लफङ्गा र दुष्ट मान्छेहरू हुन्छन्। अनि प्रभु घरमा पनि कोही बेला त्यस्ता लफङ्गा र दुष्टहरू आएका हुन्छन्। तर प्रभुको अनुग्रह दयामा त्यस्ता लफङ्गाहरू दुष्टहरू परिवर्तन भएर प्रभुको घरबाट अर्कै मान्छे भएर जान्छ। यिनीहरूले यस्तो प्रकारले गर्दा त्यहाँ खैला बैला मचाएर यासनको घरमा त एकदम त्यो मान्छेलाई बाहिर निकाल भनेर नभेटाउँदा यासन र कति भाइलाई घिसार्दै शासकहरू कहाँ पुर्याए र भन्न थाले, यो संसारलाई उलट पुलट पार्ने नि यहाँका छन्। आम्मामा, क्रिस्चियनहरूको नाम त कस्तो दामी नाम हो है। संसारलाई के गर्ने अरे? उलट पुलट पर्ने। मैले यहाँ यसरी राखेको छु, यसलाई मैले यस्तो गरेको जस्तो एकदमै संसारलाई उलट पुलट उलट पुलट भइगयो त्यहाँ, अपसाइड डाउन। मूर्ति पुज्नेहरू त हुँदैन, मूर्ति फ्याँकिदिने हो। यो हृदयको मूर्ति पनि फ्याँकिदिने हो। यो हृदयको मूर्ति त इत्यादि कुराले सफा हुँदैन रहेछ, यो त प्रभु यीशु मसीहको रगतले पो सफा हुँदो रहेछ भनेर एकदम थालेपछि त सब उनीहरूको थपनाहरू सब तोडताड परेर त एकदमै ठिक मान्छे त अर्कै भएको देख्दा त के हो, उल्कै भयो। नेपालमा उल्का भयो भन्छ नि, उल्कै भयो एकदमै, अपसाइड डाउन, एकदम अचम्मको परिवर्तन। र भन्छ के यहाँनिर यासोनले पाहुना गरेर राखेको छ, अर्कै राजा छ भनेर भन्दैछ। हेर्नुहोस् त, पोलिटिकल कलर दिन थाल्यो यिनीहरूले। वास्तवमा उनीहरूले यस्तो कुरा गरेको थिएन। प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, फेरि आउनुहुन्छ। यो कुरालाई विश्वास गरेर उसको बलिदानको रगतले पाप दही माग्यो भने तिमीहरूको पापको क्षमा हुन्छ भनेर प्रचार गरेका थिए। तिमीहरूलाई शान्ति पाउँछ, तिमीहरूको जीवन परिवर्तन हुन्छ भनेर बताएका थिए। तर उनीहरूलाई यो प्रकारले अब के भयो, बिचरा साह्रै सतावट भएको कारणले गर्दा पावललाई यिनीहरूलाई राति नै त्यहाँबाट एकदम पठाउनु परेको थियो। आउनुहोस् त दाइरिकन हामी अब यहाँनिर पढ्दै रहेछौँ 17 अध्यायको 10 पदमा हामी सबैजना मिलेर पढौँ। 17 अध्यायको त्यहाँ बस्नु पाएन उनीहरूले। तुरन्तै भाइहरूले पावल र सिलासलाई राति नै बिरिया पठाएले। उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभागृह। ल हेर्नुहोस् त, यति भयङ्कर सतावट भयो अघि। यस्तो सतावटमा प्रिय के यिनीहरू त्यतिकै यिनीहरू सेलाइहाले? एकछिनको मात्रै रिभाइभल भयो त्यो, एकछिनको जागृति होइन प्रिय, होइन। यिनीहरूले जुन कुरालाई पाए नि दाम तिरेर प्रभुलाई पछ्याउनको लागि एकदम उनीहरू खडा भइहाले। यसकारण भन्छ पहिला थिस्सलुनीके एक अध्यायमा आउनुहोस् त, पहिला थिस्सलुनीके एक अध्यायमा, पहिला थिस्सलुनीके एक अध्याय, एक अध्याय 5 र 6 पदमा हामी पढौँ, सबजना मिलेर पढौँ। किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन, तर सामर्थ्यमा, पवित्र आत्मामा खुबै निश्चयतासित तिमीहरू कहाँ आएको थियो। तिमीहरू हाम्रा बीचमा कस्ता मानिस भए सो तिमीहरूलाई थाहा छ। अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्ने भयो। कस्तो राम्रो, कस्तो राम्रो। 6 पद सबजना मिलेर पढाउँ त। ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखिसकेका गर्ने भयो। कस्तो कष्टमा? सानो ठुलो कष्टमा, ठुलो कष्ट भयो। प्रभुको दासहरू त बस्नै सकेन। कस्तो होला त्यो एउटा नानी जन्माएर आमा बाउले सट्टै छोडेर गयो भने कस्तो हुन्छ त्यो नानी? कति पिर हुन्छ। त्यस्तै भयो, कति नराम्रो लाग्यो होला पाउललाई, सिल्वानसलाई, तिमोथीलाई। भर्खरको नानीहरू अब कसो गर्नुपर्ने, छोडेर गयो एकदमै, राति नै भाग्नु पर्यो। बुझ्नुहुँदैछ कस्तो सतावट भयो यिनीहरूलाई। तर प्रियो, यिनीहरूको जीवनमा जो काम भयो नि, यस्तो काम भयो कि त्यो दुःख, त्यो कष्टमा उनीहरू स्थिर बसे। त्यो चाहिँ पवित्र आत्माको आनन्दले भन्छ। जब तपाईँले प्रभुलाई पाउनुहुन्छ, तपाईँले साँच्चै मूर्तिलाई छोड्नुहुन्छ, पापको मूर्तिलाई, एउटा अद्भुत आनन्द, अवर्णनीय आनन्द। यसकारण भाइजी भक्त सिंहले लेख्नुहुन्छ नि, joy unspeakable full of glory, how I got joy unspeakable full of glory. मैले कसरी बयान गरि नसक्ने के पाएँ? आनन्द पाएँ। उनीहरूले पनि यस्तो आनन्द पाए, यस्तो खुसी पायो कि अब उनीहरू सब दुःख कष्ट सहनको लागि एकदम तयार, घरबाट निकालिनको लागि तयार, समाजबाट निकालिनको लागि तयारी एकदमै।
के के पाउने फेसिलिटिजहरू पनि नपाउने नपाओस्, के पनि छैन। हामीले यस्तो कुरा पायौँ कि सत्य जिउँदो परमेश्वरलाई पायौँ हामीले। अन्त अहिलेसम्म त हामी त बिना मिथ्याको हातले बनाएको प्रतिमूर्तिलाई पो मान्दै रहेछौँ। बिना मिथ्यामा परमेश्वरको सेवा गर्छौँ भने त मनभरि पाप लिएर पो गर्दै रहेछौँ। हेट, कहिले हुँदो रहेछ? अब त हामी त साँचो परमेश्वरको के गर्ने? भक्ति र सेवा गर्ने। कस्तो यो कुरा याद गर्नु प्रिय। 21 दिनमा नि यति धेरै कुराहरू सिकाएछन् कि प्रभु दासले खै के भन्नु। यो उनीहरूलाई यो पनि बताएको रहेछ। हामीले भनेका थियौँ नि तिमीहरूलाई प्रभुलाई ग्रहण त गर्छौ नि, तर तिमीहरूलाई दुःख कष्ट आउँछ, तिमीहरूलाई समाजबाट निकालिदिन्छ, तिमीहरूका घरका परिवारले तिमीहरूलाई मन पराउँदैन, तिम्रो साथीभाइले मन पराउँदैन, समाजले मन पराउँदैन, देशका मान्छेले शासकहरूले मन पराउँदैन भनेर पक्का शिक्षा दिएको खण्डमा यिनीहरू त्यो दुःख र कष्टमा उनीहरू रमाएरै बसे, आनन्दित भएर बसे। यहाँ भन्दैछ पहिला शिष्यले 3 अध्याय, पहिला शिष्यले 3 अध्याय, 3 अध्यायको हामी यहाँनिर पढ्छौँ। पहिला शिष्यले 3 अध्यायको 4 पद, First Thessalonians chapter 3 verse 4 यहाँनिर हामी पढौँ। उनीहरूको शिक्षा यस्तो थियो, किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नै पर्छ भनी हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ र यस्तै भयो पनि तिमीहरू जान्दछौ। ल हेर्नुहोस् त एकदम। यसकारण जब हामीले प्रभुको विषयमा अरूलाई बताउँछौँ, उनीहरूलाई हामीले क्लियर कट सुसमाचार हामीले दिनै पर्ने रहेछ कि हेर, प्रभुलाई पाएपछि तिमीले आनन्द र शान्ति त पाउँछौ, तर तिमी घरबाट निकालिनका लागि, समाजबाट निकालिनका लागि, बहिष्कृत हुनका लागि तिमी तयारी हुनुपर्छ भनेर उसलाई पहिले नै वार्निङ दियो भने त्यो मान्छेले राम्रो विचार गरेर प्रभुलाई पछ्याउँछन्। अनि त्यस्तोहरूले चाहिँ पछिसम्म प्रभुलाई पछ्याइँदैन। यी थेसलोनिकाका विश्वासीहरूलाई यही प्रभुको दासहरूले यही शिक्षा दिएको थियो। त्यसका अहिले पनि हाम्रो शिक्षामा कुनै प्रकारको लोभ लालचको बहानाको कुरा छैन। हामी कहिले पनि भन्दैनौँ तिमी दुःख पाइरहेका छौ, तिमीलाई अब सुख हुन्छ, तिम्रो घर रहेनछ घर हुन्छ, ओहो तिम्रो बिहा भएन रहेछ कि अब बिहा हुन्छ, यो कुरा होइन। ओहो तिम्रो त नोकरी रहेनछ नोकरी पाउँछ, होइन। पहिला परमेश्वरको राज्यको र उहाँको धार्मिकताको खोजी गर, तब यी सब के गरिन्छ, थपिदिन्छ, प्रभु थप्दै जान्छ बादमा। पहिला चाहिँ होइन, दुःख कष्ट। यसकारण परमेश्वरको राज्यमा पस्नु चाहिँ सजिलो छैन। मुक्ति चाहिँ सित्थैमा सबै परमेश्वरले गरिदियो, त्यो थाप्नु मात्रै। तर अब परमेश्वरको राज्यमा जाने हो भने चाहिँ, प्रभुलाई पछ्याउने हो भने चाहिँ तपाईँ र मैले महा दुःख कष्ट खट्नुपर्छ। प्रेरित कर्मको किताब 14 अध्याय। अनि यही विचार लिएर तपाईँ युवा शिविरमा आउनुभएको छ, हामी विश्वास गर्छौँ। अनि यो युवा शिविरमा चाहिँ नि यही कुराहरू सिकाइन्छ जवानहरूलाई। दुःख उठाउनुपर्छ, कष्ट खप्नुपर्छ, निन्दा सहनुपर्छ, सब प्रकारको हेला होचोमा भएर जानुपर्छ भन्ने कुरा सिकाइने यो एउटा के हो, एउटा क्याम्प हो, यो एउटा प्रशिक्षणको ठाउँ हो यो। प्रेरित कर्म 14 अध्याय, प्रेरित कर्म 14 अध्याय आउनुहोस् नहेरिकन हामी पढ्दो रहेछौँ। कति पढ्दो रहेछौँ भने नि 22 पदलाई। यो थेसलोनिकामा पुग्नुभन्दा अगाडि उनीहरूले यहाँ फिलिपीमा बहुत भारी एन्टियोक र एकोनियममा दुःख उठाएका थिए, ढुङ्गाले लोराएका थिए, अनि उनी एकदम त्यहाँनिर मरेतुल्य भएका थिए, घिसारेर कहाँ पुर्याएको थियो। तर प्रभुको दया भयो, फेरि प्रभुले उसलाई पुनरुत्थानको सामर्थ प्रकट गरेर एकदम सजीव भएपछि त्यही कुरा गर्छ उसले, हामीलाई बहुत दुःख उठाएर स्वर्ग राज्य जानुपर्छ है भनेर भन्नुहुन्छ। 14 अध्यायको 22 पदलाई हामी पढ्ने रहेछौँ। सबजना मिलेर पढौँ। अनि चेलाहरूको मनलाई स्थिर गराएर विश्वासमा लागि पर्नुपर्छ, अनेकौं कष्ट भोग्दै हामीले परमेश्वर राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। बुझ्नुहुँदैछ? यस प्रकारले यो थेसलोनिका विश्वासीलाई ललोपतोको कुरा गरेको थिएन, बडा निष्ठताको साथमा यस्तो दुःख र कष्ट उठाउनुपर्छ, तर प्रभुले छोड्दैन, प्रभुले त्याग्दैन तपाईँहरूलाई। जसै भनेका थिए उनीहरूले पनि एकदम त्यो कुरा बताएका थिए। हेर्नुहोस् त, अहिले हामीले के नराम्रो कुरा गरेको छ तपाईँहरूलाई? हजुर, ठिक कुरा। के हामीले कोही सरकारको विरुद्धको कुरा गरेको छ? गरेको छैन। कसको विरुद्धको कुरा गर्दैछौँ त? हामी त पापको विरुद्धको कुरा पो गर्दैछौँ त, है। अब यो पापले चाहिँ हामीलाई नरकमा लाँदैछ, अशान्तिमा राख्दैछ। यो उनीहरूले स्पष्ट गराइदिएका थिए। अनि यो कुराहरू स्पष्ट बुझे, अनि उनीहरू दुःख कष्ट, अनि उनीहरूले यो कुरा बताएकाले गर्दा आज प्रभुको दासहरूले यस्तै दुःख भोगेको थियो रे, पावलले, सिल्भानसले पनि यस्तै दुःख भोगेको थियो अरे, तिमोथीले पनि दुःख भोगेका थिए अरे। अब हामीले भोग्नुपर्छ भने के छ त? ठिक छ, जस्तो उनीहरूले गरेछन् हामी पनि त्यस्तै गर्नको लागि तयारी छौँ भनेर उनीहरूले यहाँनिर भन्छ। उनीहरू हाम्रा र प्रभुका देखासिकी गर्ने भयो भन्छ। आउनुहोस् त डायरीकन पहिलो थिस्सलुनीके 1 अध्यायको हामी पढ्दै रहेछौँ 6 पदलाई सबजना मिलेर पढौँ। अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहणपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्ने भयो। यसकारण कति ठुलो कुरा, आज हामीले वचन सुनाएपछि वचन सुनाउनेहरूलाई चाहिँ पहिला हेर्दो रहेछ, पहिला हेर्दो रहेछ। तर अब त्यो वचन सुनाउने मान्छेले चाहिँ ठिक गरेन भने चाहिँ तिनीहरू निराश हुन्छ। यसकारण जिम्मेवारीहरू, सेवा गर्नेहरू, सेवामा निस्किएकोहरूलाई मान्छेले पहिला हेर्छ नै, एकदमै पहिला हेर्छ नि। यहाँनिर पहिला उनीहरूलाई हेरेछ, त्यहाँदेखि बादमा प्रभुलाई हेर्न थालेछ। हामी त कोही बेला के भन्छौँ भने नि, नयाँलाई पनि मान्छेलाई नहेर्नु है, मान्छेलाई नहेर्नु है, प्रभुलाई हेर्न, बिचरा कहाँ बुझ्छ? अब परमेश्वर त देख्दैन अन्त, देख्ने भए पो हेर्नु अब उनीहरूले। अनि कसलाई हेर्छ? त्यही वचन सुनाउनेलाई हेरिबस्छ नि, त्यही वचन सुनाउने दाजुलाई दिदीलाई हेरिबस्छ, के गर्छ कसो गर्छ। अनि उनीहरूबाट राम्रो कुरा सिक्यो भने, देख्यो भने उनीहरूले थाहा गर्छ, ठिक छ, तर यो मान्छे मान्छे नै रहेछ, यो मान्छे पनि कमजोर रहेछ, मलाई वचन त सुनायो, प्रभुमा त ल्यायो, तर पनि उसको पनि के के रहेछ, तर मैले हेर्नु चाहिँ सुरक्षा, मेरो सुरक्षा चाहिँ मेरो विश्वासको कर्ता र सिद्धकर्तालाई हेर्नुपर्ने रहेछ, जसले चाहिँ उसको अगाडि राखिदिएको आनन्दको खातिरमा त्यो शर्मलाई तुच्छ ठान्दै क्रुसको दुःखलाई पनि भोगेछ, म उसलाई नै हेर्छु। अनि उसले प्रभुलाई हेर्न थाल्छ एकदम। तर पहिला चाहिँ कसलाई हेर्छ? कसलाई हेर्छ? गीत गाउनेलाई नै हेर्छ। कसलाई हेर्छ? वचन सुनाउनेलाई नै हेर्छ। कसलाई हेर्छ? प्रचार गर्नेलाई नै हेर्छ। कसलाई हेर्छ? अगाडि बस्नेलाई नै हेर्छ। किन उसले अब कसलाई देख्दैन? प्रभु येशू मसीहलाई देख्छ त? देख्दैन नि त। अन्त पछि पो अन्त देख्दैन। यसकारण पावलले भन्छ नि, पावल चाहिँ यस्तो राम्रो मान्छे भएछ कि यहाँनिर अरूलाई भन्छ, तिमीहरूले प्रभु येशू मसीहलाई पछ्याउनु सक्दैनौ भने त मलाई पछ्याउनु नि हौ पो भन्छ त। कस्तो राम्रो कुरा। लो, या कुरन्थीमा यो कुरा गरेको छ, आउनुहोस् त। तिमीहरू प्रभु येशू मसीहलाई पछ्याउनु सक्दैन, मलाई पछ्याउनु नि भन्छ। यो चाहिँ दामी एकदमै। यहाँनिर पहिला कोरिन्थी, फर्स्ट कोरिन्थियन्स च्याप्टर 11 भर्स 1। लो, यो कति दामी व्यक्ति रहेछ। र यो पावलले सिल्वानस र तिमोथीलाई एकदमै के गर्न सक्यो? समेट्न सक्यो। कि उसले आफ्नो साथमा लिएर काम गर्न सक्यो। यस्तो मान्छेलाई चाहिँ अरूले पनि पछ्याउँछन्, तर यदि मान्छे नै त्यो छैन भने मान्छेले पछ्याउन सक्दैन। पहिलो कोरिन्थी 1 अध्यायको 11 अध्यायको 1 पद सबजना मिलेर पढौँ। जसरी म ख्रीष्टको देखासिकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्ने हौ। जस्तो पावलले चाहिँ कसलाई देखासिकी गरेछ? प्रभु येशू मसीहलाई। अब तिमीहरूले गर्नु सक्दा मलाई चाहिँ गर न त, मलाई हेर न त, कति दामी हो कि। चाहिँ मेरो लागि एउटा प्रश्न छ, के मलाई मान्छेले हेरेर प्रेरणा पाउँछन्? मेरो एउटा प्रश्न, के मैले प्रभु येशू मसीहलाई पछ्याउँदैछु? के म प्रभु येशू मसीह जस्तै हुँदैछु? र मैले भन्नु सक्छु कि मलाई पनि पछ्याउ भनेर? कुरा त यो पो छ त। त्यसकारण यहाँनिर यो कति दामी कुरा हो। यो पावलले यस्तो खालको जीवन व्यतीत गर्यो, जुन जीवन चाहिँ यस्तो प्रेरणादायक हगि यो तिमोथी सिल्वानसको लागि साह्रै प्रेरणादायक, साह्रै साह्रै प्रेरणादायक। पावल चाहिँ यस्तो खालको मान्छे हगि, उसको नामको अर्थ तपाईँहरूलाई थाहा छ कि छैन? कतिजनालाई थाहा होला, थाहा छैन भने लेखिराख्नुहोस्। पावल भनेको चाहिँ सानो तुच्छ, थोरै भनेको सानो तुच्छ। तर उसको नाम पहिला साउल थियो। त्यो साउलको नाम चाहिँ हो एकदम मागेको, डिमान्डेड, एकदम डिमान्डेड, डिमान्ड गर्ने, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने। अर्को नामको अर्थ हो डिच, खाडल। उसलाई भेट्यो भने त खाडलमा हाल्ने हो त्यो। उसलाई भेट्यो भने त मृत्यु, डेथ। त्यस्तो खालको जीवन थियो पावल। पावलको नाम के अरे? यसको अर्थ के?
सानो, तुच्छ, थोरै। प्रभुलाई पाएपछि त मान्छे त के भयो? सानो पो भएछ। प्रभुलाई पाएपछि त मान्छे त के भएछ? के भन्नु थालेछ? म त तुच्छ भन्नु थालेछ। पावल त पछि त के भएछ? थोरै पो भएछ। थोरै के लो प्रोफाइल राख्ने, यता पनि के उता पनि के होइन, आफैले लुकाएर बस्ने मान्छे भएछ। ए पहिला त प्रभुलाई नपाउँदा त उसको नाम त के पो अरे भाइ? साउल। साउलको अर्थ के अरे? माग्ने, डिमान्डेड, डिमान्ड, यस्तो चाहिन्छ मलाई, उस्तो चाहिन्छ मलाई, होइन त म डिसमा खाडामा हालिदिन्छु म, होइन भने त मारिदिन्छु। हामी पनि त्यस्तै हुन्छ प्रिय। जब प्रभुलाई पाउँदैन नि डिमान्ड गर्ने हुन्छ हामी। जब प्रभुलाई पाउँदैनौँ नि हामीलाई पछ्याउनेहरूलाई खाडलमा हालिदिन्छौँ। हामी जब प्रभुलाई पाएको हुँदैनौँ नि हामी आफै पनि मृत्युमा जाने, नरकमा जाने, नरकमा हाल्ने हुन्छौँ। तर जब प्रभुलाई पाउँछौँ हामी बेग्लै हुन्छौँ, हामी तुच्छ, हामी के हुन्छौँ? सानो, थोरै, के जान्दैन, ए थोरै कुरा जान्दैन, अलिकति के, अलिकति, ए सानो, के स्याहा गर्छ, सानो स्याहा, सानो, यस्तो एकदम। सिल्भानस चाहिँ कस्तो खालको, उसको नाम चाहिँ सिल्भानसको अर्थ चाहिँ के छ? सिल्भानसको चाहिँ जङ्गल, जङ्गल वनलाई मन पराउने मान्छे, अचम्मको मान्छे, जङ्गल वन। कोही हुन्छ नि, कहाँ गएको? म त जङ्गल घुम्नु गएको थिएँ भन्छ, वन घुम्नु गएको। कस्तो खालको त्यो जङ्गलमा के हुन्छ? मङ्गल हुन्छ नि त, सुनसान मन पराउने क्या, तर त्यो नेचुरल कुरालाई मन पराउने क्या। तपाईँ र मेरो जीवन पनि जङ्गल जस्तो, तर जब हामी प्रभुलाई पाउँछ नि त्यो जङ्गली जीवनमा नि उद्धार सुधार ल्याएर नि सुन्दर बनाउने। अनि यो मान्छे चाहिँ पछि के भविष्यवक्ता भयो, एकदम भविष्यवक्ता। उसलाई भन्छ उनी पनि भविष्यवक्ता भएको कारणले गर्दा धेरैले प्रेरणा र उत्साह पाए भन्छ। आउनुहोस् त डायरीकन प्रेरित कर्मको 15 अध्यायको 22 पद। अब तुर्न आँटे नसुर्ताउनुहोस्। प्रेरित कर्म 15 अध्यायको 32 पद, प्रेरित कर्म 15 अध्यायको 32 पद पाउनुभयो। प्रेरित कर्मको किताब 15 अध्यायको 32 पद सबैजना मिलेर पढाउँ त। पाउनुभयो। यहूदा र सिलास आफै पनि भविष्यवक्ता भएका हुनाले धेरै वचनद्वारा भाइहरूलाई अर्ती दिएर तिनीहरूलाई स्थिर पारे। आमा कस्तो राम्रो, यस्तो भविष्यवक्ता होइन नि, भोलि चाहिँ नि तेरो भुँडी दुखेर त ठहरै हुन्छस् भन्ने भविष्यवक्ता होइन। भोलि चाहिँ नि तेरो हड्डी चाहिँ कुनी के, तेरो खुट्टा चाहिँ भाँचेर कुनी के। यो चाहिँ परमेश्वरको वचनको प्रकाश पाएर प्रभुको लोकलाई सान्त्वना ढाडस दिने त्यस्ता मान्छे। पावल चाहिँ के भयो? यो मान्छे नि यस्तो खालको मान्छे, परमेश्वरले थुप्रो वरदान दिएको मान्छे, यस्तो दामी। अनि यहाँनिर भन्छ तिमोथीको पत्रमा आउनुहोस् त डायरीकन, यो मान्छेको चाहिँ कस्तो कस्तो दान थिए अरे पढिदिनुहोस् त। सानो जानिराख्नु अति उत्तम हो। यहाँनिर हामी पढ्दो रहेछौँ, के भन्दैछ यहाँनिर उनको विषयमा। पहिला तिमोथी 2 अध्यायको 7 पदलाई पढ्नुहोस् त। कस्तो राम्रो राम्रो कुराहरू गर्छौ यो यस्तो मान्छे जो बडै दुष्ट मान्छे, तर पछि त यो मान्छेलाई त यस्तो दामी मान्छे परमेश्वरले बनायो कि आज तपाईँको जीवनमा यस्तो काम गर्न सक्नुहुन्छ। 2 अध्यायको हामी पढ्दो रहेछौँ 7 पदलाई, सबजना मिलेर पढौँ। जसका निम्ति म प्रचारक प्रेरितको रूपमा विश्वास र सत्यतामा अन्य जातिको शिक्षाको रूपमा नियुक्त गरेको छु, ख्रीष्टमा सत्य बोल्दछु, झुटा बोल्दिन। कस्तो राम्रो मान्छे, के पो भएछन्? प्रभुलाई पाएपछि त प्रचारक भएछ, प्रेरित पनि भएछन्, दान, अनि त शिक्षक पनि राम्रो प्रकारले शिक्षा दिने। यसकारण यो व्यक्तिले सिल्वानसलाई, तिमोथीलाई एकदम मोड्न सके। अनि यो तिमोथी चाहिँ जवान मान्छे, आइकोनियम र कुन ठाउँमा कसलाई थाहा छ? लिस्ट्रामा के नाम चलेको? राम्रो सुनाम, कसैको त कुख्यात हुन्छ नि, होसियारै भन्छ नि हो। तर यो मान्छेको चाहिँ सुनाम जवान भाइहरूको बिचमा। अनि प्रभुको दासले यो काम लाग्ने मान्छे हो, यसलाई चाहिँ लानुपर्छ भनेर लगेर गएको नि। आज तपाईँ र मेरो नाम कस्तो प्रकारले चल्दैछ? सुनाम चल्दैछ कि कुनामले चल्दैछ? मण्डलीमा सुनाम चल्दैछ? फलाना राम्रो नि, फलाना कस्तो दामी नि हो, प्रभुलाई कस्तो प्रेम गर्ने, कस्तो प्रभुको बाटो हिँड्ने, कस्तो खालि त्यो उयो मात्र होइन त, त्यो उयसको बेलामा मात्रै यस्तो देखाउने होइन, तर मण्डलीमा दुःख होस् कि सुख होस् त्यो पो त कुरा चाहिँ त्यो हो, बुझ्नुहुँदैछ? यसकारण यहाँनिर हामी यो कुरालाई पढाउँ त कस्तो दामी मान्छे। अनि यो मान्छे चाहिँ के भएछ म तपाईँलाई बताउँछु। प्रेरित कर्ममा आउनुहोस् त हेरिकन, प्रेरित कर्म यो तीनजना मिलेर नि यस्तो दामी काम गरे कि खै के भन्नु, संसारमा बहुत राम्रो काम गरे यिनले प्रभुको निम्ति। प्रेरित कर्म 16 अध्याय, प्रेरित कर्म 16 अध्याय हामी यहाँनिर पढ्ने रहेछौँ। प्रेरित कर्म 16 अध्याय 1 र 2 पद सबजना मिलेर पढौँ। अनि दरियसय तिमोथी नाउँ भएका एकजना चेला त्यहाँ थिए। एकजना विश्वासी यहुदिनी स्त्रीका छोरा थिए। तिनका बाउ ग्रिक थिए। लिस्ट्रा र आइकोनियम तिनका बीचमा तिनको सुनाम चलेको थियो। कस्तो राम्रो सुनाम! तपाईँ र मेरो कस्तो चल्दैछ सुनाम? चल्दैछ मण्डलीमा, गाउँमा, तपाईँ पढ्दै गरेको कलेजमा, पढ्दै गरेको स्कुलमा, पढ्दै गरेको काम गर्दै गरेको ठाउँमा सुनाम चल्दैछ कि कुनाम चल्दैछ? यदि सुनाम चलेको छैन भने आज तपाईँ युथ शिविरमा आएर अबदेखि उसो तपाईँको सुनाम चल्नुपर्छ। अनि यो जवान मान्छे संसारमा काम गरिरहनु चाहेन, संसारमा आफ्नो जीवन नि, यो जवानी जीवन नि प्रभु येशू मसीहको लागि दिनको लागि तयारी भए। अनि यो मान्छे यस्तो मान्छे भयो कि प्रिय हो, प्रभुको दासको बहुत प्यारो छोरा भयो। दुईजना बाउ छोरा छुट्टिँदा नि आँखामा आँसु। यसकारण पावलले भन्छ, तिम्रो आँसुको पो मलाई सम्झना आउँछ भन्छ। दुईजना छुट्टिँदा एकदम त्यस्तो आँसु, बुझ्नुहुन्छ? अनि यो मान्छे चाहिँ पछि गयो प्रचारक भयो, एकदम ख्रिस्ट येशूको एउटा असल सिपाही भयो। अनि जहाँ जहाँ एकदम कठिनाई पर्थ्यो त्यहाँ कठिनाईमा प्रभु दासले यो तिमोथीलाई पठाउँथ्यो, जाऊ तिमोथी, तिमी थिसलोनिकामा जानुपर्छ, तिमी त्यहाँ भइकर्छ त अरू भएन, तर तिमी त्यहाँ पुग्नुपर्छ भनेन। बाबु तपाईँलाई त कस्तो मार्नु खोजेको, अनि मलाई पठाउनु हुँदैछ तपाईँले। होइन छोरा, तिमीलाई डरको आत्मा होइन, शक्ति र प्रेम र आत्मा समयको आत्मा दिएको छ। म तिम्रो लागि प्रार्थना गरिदिन्छु, तिमी जाऊ। चुपचाप बाउले जे भन्छ त्यही आज्ञा पालन गर्नको लागि गए। अनि प्रभु दासले उसलाई शिक्षा दिन्छ, तिमोथी अझै तिमीले आफ्नो सेवकाको प्रमाण देऊ, do make full proof of thy ministry, do the work of an evangelist भनेर भन्छ। आउनुहोस् त डायरीकन, ऊ चाहिँ प्रचारक थिए। प्रभुको दास पावल चाहिँ प्रेरित थिए, सिल्वानस भविष्यवक्ता थिए, अनि तिमोथी चाहिँ उनी चाहिँ प्रचारक थिए। अनि यस्तो कस्तो दामी कुरा यिनीहरू मिलेर यसरी प्रभुको सेवा गरेका थिए। आउनुहोस् डायरीकन, के अरे तपाईँले पाउनुहुन्छ दोस्रो तिमोथी 4 अध्यायको 5 पदमा, दोस्रो तिमोथी 4 अध्यायको 5 पदमा, दोस्रो तिमोथी 4 अध्यायको 5 पद हामी पढ्नेछौँ एकदमै एकैचोटि सबैजना मेरो। तर तिमी चाहिँ सबै कुरा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवाको पुरा प्रमाण। Make full proof of thy ministry, do the work of an evangelist. के उठाऊ? दुःख उठाऊ, एकदम एकदम दुःख उठाउनको लागि तयारी थिए यो तिमोथी, बुझ्नुहुँदैछ? यसकारण यहाँबाट हामीले देख्यौं यो थिसलोनिकाका मण्डली कसरी सुरु भएको रहेछ, यो तीनजनाले कसरी मेहनत गरेका रहेछन्। अनि यहाँनिर हामी देख्दछौँ यो सुन्दर मण्डली भयो। अनि यो मण्डली चाहिँ के भयो? मेसेडोनिया र अखैया मण्डलीको लागि नमुनाका भए। आज यस्तै जवानहरू मण्डलीमा चाहिएको छ। देख्यौ फलानाको मण्डलीका जवानहरू, फलाना मण्डलीको एकदमै जवान छोरीहरू देख्यौ, नमुनाको छ नि। हेर्नुहोस् न कस्तो एकदम आज्ञाकारी छ। हिजो मलाई बेलुका अलिक कस्तो कस्तो लाग्दै थियो, या प्रार्थना हुँदै थियो कि पछि बस्ने त गफ पो गर्दै थियो, पछि बस्ने त मोबाइल पो खेलिरहेको थियो। प्लिज तपाईँ प्रभु घरमा आउनुभएको छ, तपाईँको घरको प्रभुको डिसिप्लिनलाई याद गर्नुहोस्। तपाईँ प्रार्थनाको बेलामा सबै उठेर जानुभयो, तपाईँलाई के को हतार परेको थियो? त्यो के परेको थियो? चिया पकाउनु परेको थियो? दाउरा चिर्नु परेको थियो? कि भात डढेको थियो, भात हेर्नु गएको? कि ट्युन डढेको थियो र त्यो ट्युन डढेर गएको? तपाईँले केही पनि गर्नु पर्दैन अहिले, या तपाईँले बस्नुपर्छ, तब पो तपाईँको जीवनमा त्यो आउँछ त। नत्र भने तपाईँको मैले हिजो नाम सोधेको भाइ तपाईँ कहाँदेखि, बहिनी कहाँदेखि, तपाईँको मण्डलीको भत्ता पनि हुन्थ्यो, ए फलाना मण्डलीको रहेछ। तर मैले सोधिनँ, म त्यो पछाडि बसिरहेको थिएँ। मलाई कस्तो कस्तो लाग्यो, माछा दोकानमा छु कि स्याहाघरमा छु जस्तो पो लाग्यो। म त माछा दोकानमा छु कि स्याहाघरमा छु जस्तो लाग्यो। यसका यस्तो नहोस्, प्रभुले अनुग्रह गरून्। एउटा पद पढेर हामी पढ्छौँ, जो सबजना मिलेर पढ्छौँ। ल 7 पद सबजना, यहाँसम्म कि पहिला थिस्सलुनीके 1:7 पद सबजना, यहाँसम्म कि मेसेडोनिया र अखैयामा भएका सबै विश्वासीको निम्ति नमुना बन्यौ, नमुना बन्यौ। यसकारण प्रभुले गरून् यो युथ शिविरबाट हामीलाई यस्तै कुराहरू लागि प्रभुले छोटो वचन पढाइमा आशिष दिएका हुन्।